तेल कति खाने यो जिज्ञासा चाहिँ एकदमै सुनिन्छ होइन। अब तेल खाने कि नखाने, म त खाँदै खाँदिनँ, अलिकति ओल्टाइ पोल्टाइ मात्रै गर्छु, एकदमै तेल कम छ भन्ने कुरा पनि आउँछ होइन। तर फ्याट, तेल भनेको हजुरको हामीलाई चाहिन्छ होइन। तेल घिउ खाना पकाउनलाई होइन, हजुरको झान्नलाई हाम्रो नेपाली भान्साघरमा युज हुन्छ होइन, प्रयोग हुन्छ, जुन चाहिँ चाहिन्छ। अब तर हजुरको अब यही तेल चाहिँ अब धेरै मात्रामा युज भयो भने के हुने हो, जे कुरा पनि अब शरीरले एक्स्ट्रा लियो भने अब डाइजेसन भयो, त्यो एनर्जी चाहिएन, त्यसपछि त्यसलाई बोसोकै रूपमा त्यसलाई स्टोर हुन्छ। त्यही भएर हजुरको अब सपोज हामी एकजनाले चाहिँ दिनभरिमा के गर्ने भन्दाखेरि 2 देखि 3 चम्चा, त्यो पनि टेबल स्पुन ठुलो चम्चाको तेल चाहिँ 3 चम्चासम्म खाना भयो, तेल घिउ मिक्स गरेर होइन। योभन्दा धेरै चाहिँ सकेसम्म नखाने। तर अब म त्यही हिसाबले एकदमै हजुरको व्यायाम गर्छु, एक्सर्साइज गर्छु भने चाहिँ अलिकति बढाउन सक्नुपर्छ होइन। लाइक जस्तै कि दिनमा मिनिमम हजुरको 25 ग्राम तेल चाहिँ खाँदा भयो होइन, हजुरको क्यालोरी त्यही हिसाबले दिने गरी। अब तर मैले एभोकाडो जस्तो तेलजन्य फलफुल खाइरहेको छु, खाने कि नखाने, धेरै बोसो भयो कि भन्ने हुन्छ होइन। एभोकाडो भनेको हजुरको राम्रो तेलमा गनिन्छ। अब अर्को कुरा भनेको बदाम आलसहरू पनि केमा गनिन्छ त, राम्रो तेलमा गनिन्छ। एकचोटि एकजना पेसेन्टले चाहिँ मिताएर आउँदाखेरि के भन्नुभयो भन्दाखेरि, मलाई गल ब्ल्याडरको त्यो गल ब्ल्याडर निकालेको छु, अब मैले त बदाम आलस कसरी खानु, त्यो त अझै फ्याट भयो होइन। सो बुझ्नुपर्ने कुरा, चिल्लो भन्दैमा अनहेल्दी हुँदैन होइन। चिल्लो कुरामा पनि हजुरको हेल्दी कुरा चाहिँ खान पर्छ होइन। त्यसले गर्दा ओमेगाहरू भयो, हाम्रो दिमागलाई चाहिन्छ, हाम्रो शरीरलाई चाहिन्छ, अर्को भिटामिनको अब्जर्प्सनलाई पनि चाहिन्छ क्या। अझै सुन्नुभएको छ भने भिटामिन डी कहिले खाँदा राम्रो त भन्दाखेरि भिटामिन डी भनेको खाना खाएको तुरुन्त पछि खाँदा राम्रो। किन भन्दाखेरि हाम्रो खानामा तेल थियो, फ्याट थियो, त्यो फ्याटले भिटामिन डीलाई चाहिँ अझ मजाले अब्जर्भ गर्छ क्या। त्यही भएर तेल चाहिँ हाम्रो शरीरमा भिटामिनको अब्जर्प्सनलाई पनि चाहिन्छ। तर अब कुन हिसाबमा खाइरहेछौँ त, धेरै खाइरहेछौँ, थोरै खाइरहेछौँ, त्यो पनि विचार गर्नुपर्छ। अर्को एकदम इम्पोर्टेन्ट क्वेसन भनेको आउने भनेको कुन तेल खाने होइन। हजुरको अलिभ ओइलै सबैमा युज गर्ने हो कि, किनभने अलिभ ओइल त एकदमै हेल्दी भन्ने सुनिन्छ होइन, के गर्ने यस्तो पनि प्रश्न आउँछ। अब हजुरको तेलको पनि डिफ्रेन्ट भेराइटी हुन्छ। अब त्यसमा पनि के कुरा एकदमै इम्पोर्टेन्ट भन्दा बर्निङ पोइन्ट कि त स्मोकिङ पोइन्ट भनिन्छ क्या। अब अलिभ ओइललाई चाहिँ हजुरले अलिकति धेरै तताउनु भयो भने के हुन्छ भन्दा त्यसको जे चाहिएको नि हामीलाई ओमेगाहरू त्यही चाहिँ नाश हुन्छ क्या। त्यही भएर अलिभ ओइल सुन्नु भएको छ भने कि त हजुरलाई थाहा छैन भने अलिकति सटे मात्रै गर्नु, अलिकति ओल्टापोल्टाइ गर्ने, कि त म सलादहरू खाइरहेको छु भने त्यसमा छर्किनलाई एकदमै राम्रो। अर्को राम्रो तेल हाम्रो एकदमै नेपालीको फेमस भनेको हजुरको तोरीको तेल होइन, कालो देखिन्छ नि हजुरको, बास्ना पनि मजाले आउँछ। सो क्लियर तेल भनेको चाहिँ अलिकति के रिस्क हुन्छ भन्दा त्यो धेरै प्रोसेस्ड भएको छ होइन। तोरीको तेल हजुरले कालो कालो देख्नु भन्छ, त्यो अझै र लोकल हो, त्यो अझै राम्रो हुन्छ होइन। कि त के गर्दा भयो भन्दाखेरि तेलमा पनि अब न्युट्रिएन्ट्स पनि के हुन्छ भन्दाखेरि कुनै कुनैमा फ्याटको रेसियो भनिन्छ क्या होइन। कुनैमा रेसियो 8 to 12 छ भने कुनैमा अब हजुरको 10 देखि 15 जति हुन्छ। ओइल साइक्लिङ भन्ने टर्म हुन्छ क्या, अब बाहिर चाहिँ धेरै प्र्याक्टिस पनि गरिन्छ। सो ओइल साइक्लिङ भनेको चाहिँ मैले एक टाइमलाई यो खाइरहेको थिएँ, सर्टेन एउटा तेल खाइरहेको थिएँ, अर्को महिना म यो खान्छु भन्यो भने चाहिँ ठ्याक्क साइकलमा चाहिँ त्यो सबै न्युट्रिएन्ट्स चाहिँ हामीले जिउमा दिइरहेछौँ क्या। सो चेन्ज गर्दाखेरि चाहिँ रेसियो पाइयो नि त, मैले त्यसको 8 देखि 12 पनि पाएँ, त्यसको 12 देखि 15 पनि पाएँ। सो न्युट्रिएन्ट्स पनि अब हजुरको जस्तै कि सनफ्लावरको ओइलमा चाहिँ हजुरको भिटामिन ई पाउँछ, सनफ्लावरको बियामा भिटामिन ई पाउँछ, अरू तेलहरूमा चाहिँ भिटामिन ई पाउन गाह्रो छ। त्यही भएर घरिघरि सनफ्लावरको तेल खाएको छ, घरि मस्टर्डको खाएको छ। यसरी साइकल गरिराख्दाखेरि चाहिँ फ्याटवाला न्युट्रिएन्ट्स पनि साइकल भइरहन्छ, हाम्रो जिउलाई पनि बेनिफिट भइरहन्छ। घिउ चाहिँ होइन अब एक्चुअलमा चाहिँ हजुरको राम्रो फ्याट हो होइन। हार्ट पेसेन्टले खानु हुँदैन कि भनेर डराउँछौँ क्या हामी, तर हजुरको हार्ट पेसेन्टले पनि घिउ खान मिल्छ। तर फेरि कुरा आयो कहाँ त भन्दाखेरि कति मात्रामा खाने। सकेसम्म घिउ एक चम्चा ठुलो चम्चाभन्दा बेसी चाहिँ एक्सिड नगरेको राम्रो, कोलेस्ट्रोलहरू छ भने चाहिँ होइन। नत्र हजुरको बच्चाहरूको केसमा 2 सानो चम्चा दिनभरिमा 2-3 चम्चा पुऱ्याउँदाखेरि उहाँहरूको ग्रोथ एन्ड डेभलपमेन्टमा अझै राम्रो हुन्छ। सो घिउ भनेको राम्रो फ्याटमा परिन्छ। हजुरको अलिकति मलाई धेरै तताउन छैन भने चाहिँ हजुरको घिउ युज गर्दाखेरि दाल झान्नदेखि लिएर होइन भात पकाउनलाई पनि, कि त अब होइन मलाई घिउ हालेर खाने बानी छ, त्यो खाने भन्दैमा वेट गेन हुन्छ भन्ने होइन, त्यो भनेको हजुरको राम्रो फ्याट एडअप भइरहेछ, सो त्यो एक्चुअलमा हेल्दी हो। अब मैले होइन हजुरलाई अहिले जेनरली त भन्न सक्छु नि त, ल यति यति खाँदा हुन्छ भनेर, तर अब कतिजनाको केसमा हजुरको त्यही फ्याटको मात्रालाई हामीले कम गर्नुपर्ने हुनसक्छ होइन। कतिजनालाई चाहिँ होइन योभन्दा अझै धेरै चाहिने रहेछ, जिउले धेरै युज गरिरहेछ भन्ने हुन्छ। त्यही भएर अब मैले त जेनरली भन्छु होइन, तर होइन मेरो केस त अलिकति डिफ्रेन्ट छ होइन, म मेन्टेन मात्रै होइन, मलाई त केही चेन्ज गर्न छ भने चाहिँ सकेसम्म हजुरको एउटा एक्सपर्टको गाइडेन्स चाहिन्छ। किनभने जसरी हामी एउटा रोग लाग्दा अब डायबिटिज छ भने हामी त्यही हिसाबले हर्मोनको डक्टरकोमा जान्छौँ भने खाना भन्ने बित्तिकै सकेसम्म हजुरहरूले पोषणविद खानाको एक्सपर्टहरूकोमै गएको बेटर, ताकि त्यसपछि चाहिँ आफ्नो लागि राइट ट्रिटमेन्ट पाइन्छ कि खानाको टर्म्समा मेरो लागि चाहिँ यही राम्रो रहेछ, मेरो लागि घिउ यति मात्रा चाहिँ हो रहेछ, योभन्दा बेसी चाहिँ मैले नखाने रहेछ भनेर चाहिँ त्यसपछि चाहिँ टेलर्ड आफ्नो लागि जसरी लुगा सिलाउँछौँ नि आफ्नो नापको हिसाबले हजुरको सर्टहरू सिलाइन्छ होइन, त्यसरी नै खाना पनि नापेर हुन्छ क्या, आफ्नो लागि फरक हुन्छ। अब त्यही परिवारमा अब हजुरको बच्चाहरूलाई डिफ्रेन्ट हुन्छ, खानाको सोर्सेस एउटै होला तर त्यही परिवारमा अलिकति तालमेल चाहिँ हामीले हाम्रो एज हिसाबले हाम्रो जेन्डर हिसाबले चाहिँ मिलाउनु पर्ने हुन्छ। त्यही भएर रियली इम्पोर्टेन्ट, कुनै पनि नयाँ प्र्याक्टिस गर्दै हुनुहुन्छ होइन, नेटको भरमा नगर्नु होला, हजुरको लागि गाइडेन्स एक्सपर्टको सुझाव एकदमै इम्पोर्टेन्ट हुन्छ।